Welcome back to my YouTube channel. आज चाहिँ हाम्रो यहाँ लास्ट डे हो क्वार्टरमा। अनि अब यो रुम पनि खाली गर्नुपर्ने हुन्छ, किनभने चाहिँ भोलि चाहिँ अब बुढाको नम्बरीको फ्यामिलीहरू आउने अरे। अब भोलि बिहान अब 4:30 बजीतिर आइपुग्नुहुन्छ होला। हामीहरू अस्ति नेपालबाट त्यति बेला आइपुगेको थियौँ। अनि हामीहरू चाहिँ भोलि दिनमा जाने हो। सो बिहानभरि चाहिँ हामी सँगै हुन्छौँ, दिनमा चाहिँ जाने हो। अनि एउटा कोठा चाहिँ उनीहरूलाई छोडिदिनु पऱ्यो। अनि अब हामीहरू चाहिँ उता मम्मीको कोठामा सिफ्ट हुने, अनि यो कोठा चाहिँ उनीहरूलाई छोडिदिने भनेर बसेको छौँ। हिजो चाहिँ मलाई यस्तो पेट दुख्थ्यो नि, डायरिया हुने भएर यस्तो भयो, पछि त भमिटहरू त यस्तो आनन्द आएको कि। अनि पेट चाहिँ एकदमै दुखेको, रेगुलर चाहिँ होइन, बेला बेलामा हुन्छ नि, ठ्याक्कै लाइक लेबर पेन हुँदाखेरि जस्तै भइरहेको थियो मलाई, बेला बेलामा हुने। अनि यस्तो दुखेको, यस्तो दुखेको। अनि हजुर, यहाँ छ सानोको चाहिँ यहाँ पठाउन आएपछि चाहिँ लाइक पुरै हेबिट नै एकदम बिग्रिसक्यो। उसले चाहिँ बुबु पुरै छोडिसकेको थियो। अहिले चाहिँ लाइक बजार जाने। बेबी जान्छ? गाइसलाई हेलो भनिदिनुहोस्। हाई हाई गाइस, हामी कता हो? पल्टनमा हो। अब भोलि घर जाने आज। अनि पेट दुखेर मलाई चाहिँ राति राति नै हस्पिटल लिएर गएको, यस्तो दुखेको कि मलाई चाहिँ लाइक के अरू नै के नै भयो कि जस्तो लागिरहेको थियो, धन्न के नरहेछ। त्यही डायरिया भएर नि पेट दुखेको गर्ने थियो। दुईचोटि चाहिँ भोमिट गरेँ, हस्पिटलबाट आएर नै भोमिट गरेँ बाटोमै। अनि त्यसपछि चाहिँ अलिकति आनन्द लाग्यो कि दबाईहरू दिएको थियो। अनि त्यसपछि चाहिँ अलिकति आनन्द भएको छ। बजार जाने। अनि बजार अनि कहीँ जान पाएन। मेरो चाहिँ लाइक कहिले बच्चाहरू बिरामी हुने, कहिले हामी ठुलै मान्छे बिरामी हुने। अनि गर्मी एकदम धेरै भएको भएर नि होला कि गर्मी एकदमै धेरै छ यहाँ। अनि दिनमा जान सक्दैन। अनि यहाँ रोक न, रोक न एकछिन, यहाँ क्यामेरा अन छ। अनि दिनमा चाहिँ यहाँ मार्केटहरू सबै बन्द हुँदो रहेछ कि, साँझ पाखा चाहिँ पुरै ओपन हुने रहेछ, दिनमा चाहिँ खुल्ला पनि नहुने रहेछ कि। सो राति जानुपर्ने हो। अनि राति चाहिँ अब आज चाहिँ बुढाको लाइक फेयरवेल पार्टी हुन्छ होला। सो हामी राति पनि जान पाउँदैन जस्तो लागिरहेको। अब सपिङहरू चाहिँ के पनि गरिनँ मैले चाहिँ, के पनि यहाँ आएर लाइक सपिङहरू गर्ने भनेर सोचेको थिएँ, तर भ्याउँदै भएन कि। बच्चाहरूसँग आउँदाखेरि चाहिँ यस्तै नै हुँदो रहेछ कि, कहिले बच्चा बिरामी हुने, अब बोकेर हिँड्नुपर्छ जता पनि, अनि मिल्दै नमिल्ने। सो त्यस्तै हो। अनि ओभरअल चाहिँ म चाहिँ कोलकाता चाहिँ एकदमै मन पऱ्यो है। यहाँको मान्छेहरू पनि कस्तो राम्रो, जति मैले इमेजिन गरेर आएको थिएँ नि त्यस्तो चाहिँ केही पनि थिएन क्या। सो नाइस है, मान्छेहरू कति हेल्पफुल, अनि हामीलाई देख्दा पनि नेपाली हो भनेर कस्तो राम्रोसँग इन्टरेक्ट गर्ने कि। अनि सानो त झन् सबको फेभरेटै हो। अब अलिकति डिफ्रेन्ट भएर नि होला, नेपाली भएर, अनि बच्चा भएर नि होला, सबले चाहिँ लाइक एकदमै माया गर्यो। Hi baby. Chicken पनि यसरी पो हुँदो रहेछ कि। सरी। हामीहरू चाहिँ अब जाँदैछौँ नदीमा, गङ्गा नदीमा। गङ्गा नदीमा।
नुहाएर आउँछु।
नुहाएर आउँछु। अब हामीहरू जाँदैछौँ गङ्गा नदीमा नुहाउनलाई। हामीहरू चाहिँ नदीमा आइपुग्यौँ। हजुर। नुहाएर आएर खाने हस्।
आइसक्रिम खाने।
ओहो, नदी त।
पहिले तिमीहरू गाउँछु या त।
यहाँ नुहाउनु लागेको थियो। अनि बुढाले चाहिँ कि पुरा पुरै डुब, पुरै डुब भन्थ्यो। अनि मलाई चाहिँ यस्तो डर लाग्छ, पानी देखेर एकदम डर लाग्छ मलाई चाहिँ। अनि म चाहिँ यस्तो हाँस।
बुढोले चाहिँ भएन, तिमीहरू नुहाएकै भएन, यस्तो नि हुन्छ, यसरी नि गङ्गामा नुहाउँछ भनेर हाम्रो कराउनु भएको थियो। तर हामी चाहिँ एक सुनेनौँ कि हामीलाई यसरी नै कम्फर्टेबल भयो, हामी यसरी नै गर्छौँ भनेर हामीले चाहिँ जस्तो आउँ त्यस्तै नै गऱ्यौँ। अनि तिनचोटि हल्का हल्का भिजे जस्तो गरेर गऱ्यौँ। हामीलाई चाहिँ यति नै हो आउने, योभन्दा बढी चाहिँ हामीसँग हुन्थेन। सो यही नै हो गाइजहरू, गङ्गाको एक्सपिरियन्स पनि गऱ्यौँ हामीले। पापडी चाट।
ये घुम्टिँदैन धेरै। ये भनिदियो। ये हाई बाबा। I love you. बाबाले ये ये।
हामी चाहिँ राति फेरि त्यो पार्कमा गएको थियौँ। यहाँ चाहिँ यस्तो रमाइलो हुन्थ्यो कि मलाई चाहिँ यो पार्क चाहिँ यस्तो मिस गरिरहेको छु अहिले पनि। हामी चाहिँ पार्क गएको थियौँ।
देऊ बहिनी, हाम्रो होइन सानो, देऊ दिदीको। देऊ बेबी, देऊ। बेबीलाई किनिदिन्छ बाबाले। देऊ ल, बाबाले किनिदिन्छ बेबीलाई।
उहाँले किनिदिन्छ है, अर्को किन्ने है। है, ओके, हस्, हामी नयाँ किन्ने, हस्, हस्, ओके।
देऊ, बेबीलाई नयाँ किनिदिन्छ बाबाले है। ल त ल, गोल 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 गरिदियो, गोल गरिदियो के? देऊ न बेबी, गोल गरिदियो।
बेबी जाऊ, देऊ न।
देऊ कि बाबाले किनिदिन्छ बेबीलाई अर्को।
जाऊ, देऊ, देऊ, देऊ बेबी।
ल देऊ। ओ गुड। आयो।
लुना, लुना,
हामीलाई
मलाई
ऊ कपिला आएछ हेर्नु, फेरि मारेको फेरि ठोक्छ सानो। ऊ अब हातमा समात्यो ऊ हातमा।
ए लाग्छ।
है तल है। भएन। बेबी खाने म्याम।
ओके।
बेबी छ घाँटी त त्यहाँ पो रहेछ दाइलाई।
सो अब चाहिँ हामी रेडी भइसक्यौँ जानको लागि नेपाल।
साना बाई बाई गरिदिनुहोस्। By baby by.
अब चाहिँ हामी जान लाग्यो।
बाई सानो बाई।
अब चाहिँ हामी जाँदैछौँ यत्रो सामान बोकेर।
मामा कहाँ बस्नुहुन्छ?
मामा अगाडि।
यस्तो सामान यस्तो सामान।
हो रहा है ना बाबा जगह।
बाई दाई बाई।
भैया के लिए भी बाई कर दी बाबा। वो भी हंस रहा है, खुश हो गया।
उधर से जाएगा ना, बैंडल होते हुए जाएगा।
अरे बैंडल होती जाता है।
हावड़ा से आएगा।
सीट मिल जाता कन्फर्म?
अरे बैंडल में मिलता है।
हाँ।
सीट कन्फर्म है?
कंफर्म है।
हमारे नहीं मिलता यार।
स्टेसन आइपुग्यो। अब हामीहरू चढेर जाने स्टेसन।
हेलो, गुड मर्निङ बहिनी।
Good morning.
Hello baby, good morning. हामीहरू चाहिँ अहिले उठिसक्यौँ अनि अब चाहिँ हामी जान लाग्यो। हामी कता हो बेबी? चिचुमा हो। अहिले चाहिँ 7:30 भएको छ, अब 9 बजीतिर पुग्छौँ भने चाहिँ हामी रक्सौल। मान्छेहरू चाहिँ कति गइसक्यो, कति चाहिँ बसिरहेछन्। उसलाई दिनै पर्छ कि अब खान्न भनेर सुकाउँछ। ओ खस्यो त्यो पनि। ओ नो, घोडा टाँगा चढ्यौँ। नानी मामासँग जान्छ?
त्यहाँ बसाउनु न, त्यो आमा छोड्नु त बाबु।
मामासँग जाउँ। अहिले टाँगामा छौँ, चढ्दै नरी कस्तो लाग्यो टाँगामा? सामानै सामान, खुट्टा टेक्ने ठाउँ पनि छैन।
सो हामीहरू चाहिँ अहिले नेपाल पनि आइसक्यौँ। अनि हामीले चाहिँ त्यहाँ ट्रेनमा चाहिँ बिचरा अरू पल्टनको भाइहरू भेटेको थियो कि, अनि उनीहरूले चाहिँ हाम्रो कति हेल्प गर्यो। हाम्रो चाहिँ सामान यति धेरै थियो, अनि उनीहरूले चाहिँ हामीलाई हेल्प गरेर चाहिँ सामानहरू सबै बोकिदिनु भयो बिचरा। नभए हाम्रो चाहिँ यति गाह्रो हुन्थ्यो, बिचरा बुढालाई मात्र गाह्रो हुन्थ्यो नि त। म बाबु हेर्नु पऱ्यो, फुपूको नि सामानहरू अलिअलि बोक्नु हुँदैछ फुपूले, अनि लोरिन अब उयो नै ठिक हुन्छ है। सब बुढालाई चाहिँ एकदम गाह्रो हुन्थ्यो बिचरा। भाइहरू भएको भएर चाहिँ उनीहरूले सबैले हाम्रो सामानहरू चाहिँ ल्याइदिनु भयो। अनि हाम्रो गाडीमा चढाएर चाहिँ उनीहरू चाहिँ त्यहीँ बस्नुभएको थियो। स्याङ्जातिरको भाइहरू रहेछ। सो भाइहरूलाई पनि thank you so much हामीलाई त्यो हेल्प गरिदिनु भएकोमा। अनि मलाई चाहिँ के ट्रेनभरि नै फेरि डायरिया सुरु भएर, डायरिया र भोमिटिङ यति गाह्रो है। फेरि लास्टमा चाहिँ मैले बिहान उठेर चाहिँ मलाई अलिकति हल्का भएको थियो, फेरि मैले चाहिँ दबाई खाइहालेँ कि, डायरियाको दबाई खाइहालेँ। त्यसपछि चाहिँ मलाई धन्न वीरगन्जदेखि चाहिँ यहाँ चितवनसम्म आउँदाखेरि चाहिँ डायरिया चाहिँ भएन, ठिकै तरिकाले आइपुगेँ। आएर नि मैले केही पनि खाइनँ कि। त्यसपछि चाहिँ मलाई एकदम ग्यास्ट्रिक भयो होला। त्यसपछि फेरि मलाई पेट एकदमै त्यो ग्यास भरेको जस्तो भएर एकदमै गाह्रो भयो। फेरि मलाई भमिटिङ सुरु हुन थाल्यो थियो कि फेरि। अनि भोमिटिङ हुने भयो, पेट चाहिँ एकदम दुखे जस्तो हुने, टोइलेट आए जस्तो हुने, तर टोइलेट नहुने कि, एकदम त्यस्तो भएको थियो। अनि यहाँ आएर पनि लाइक एक हप्तै जति हुन लागिसक्यो, त्यतिसम्म पनि मलाई सन्चो बल्ल बल्ल अलिक सन्चो हुन थाल्यो। सो एकदमै रमाइलो पनि भयो, तर हाम्रो हेल्थ कन्डिसन पनि एकदमै वर्स पनि भइगयो कि। I don't know, खानाले हो कि वेदरले गर्दा हो कि के भयो के भयो कि हाम्रो चाहिँ अब थाहै भएन, गडबडी चाहिँ भइरह्यो। बुढाले पनि त्यस्तै भइरहेको थियो, भोमिटिङहरू, भोमिटिङ चाहिँ भएन, उसलाई पनि डायरियाहरू चाहिँ भइरहेको थियो। अहिले चाहिँ हामी आएको पनि यत्रो दिन भइसक्यो। सो हजुरहरूले चाहिँ हाम्रो इन्डिया भ्लग चाहिँ हेर्नुभयो होला भन्ने पनि आशा गर्दछु र हजुरहरूले पनि इन्जोय गर्नुभयो होला, किनभने मैले चाहिँ एकदमै इन्जोय गरेँ। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स नै थियो। अनि अब फर्स्ट लास्ट कहिले हुनु थाहा छैन है। अब म कोलकाता कहिले जान्छु कि जान्दिनँ कि। अनि जति दुःख भयो, जति जे भए पनि हेर्न त पाएँ नि त अलिअलि, पुरै घुम्न चाहिँ पाएन अभियसली। जति सोचेको त्यो फोटोसोटो पनि केही खिच्नै पाएन कि, यति गाह्रो भयो। मैले भिडियो चाहिँ अब युट्युबको मेमोरी हुन्छ भनेर हल्का फुल्का भिडियो बनाउनु चाहिँ मलाई सुर आइहाल्यो। फोटो खिच्ने त लिटरली बाबु खासै जाँगर चलेन बाबुलाई, अनि उसलाई हेर्नु पनि पऱ्यो एकजनाले। त्यसो गर्दा चाहिँ अब फोटोसोटो खिचिरहन चाहिँ त्यो टाइम पनि पाएन, अनि त्यो उसै भएन कि यादै भएन। बच्चा रुइरहेको अनि कसलाई फोटोसोटो खिचिरहनु मन लाग्छ है। सो त्यही भयो। तर भिडियोहरू थियो, मैले जस्ट यो युट्युबमा हाल्नलाई मेरो मेमोरी पछि हेर्दाखेरि नि हुन्छ नि, अरू ठाउँमा जानु पाउँछु कि पाउँदिनँ। बुढा चाहिँ लाइक हामी देखेर यति आत्तिसक्यो कि अब चाहिँ कहीँ पनि लैजानु भनिसक्नु भइसक्यो। सो अब लैजान्छ लैजान्न हामीलाई कतै। सो यो चाहिँ हाम्रो यो हेरेर चाहिँ एकदम रमाउँछु मैले यस घर इन्डिया घुमेँ भनेर है। So thank you guys, bye.